इभिनिङ। यो इभिनिङको साथमा हामी चाहिँ त्रिभुवन माविको सम्पूर्ण स्टाफहरू यसरी तिजको अवसरमा दर खाएर यसरी रमाइलो गरिरहेको अवस्थामा छौँ। टक्क तपाईँले मेरो यो ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ।
आज हामी 2082 सालको तिज विशेष कार्यक्रममा छौँ। अब यो सम्पूर्ण हाम्रो विद्यालयका स्टाफहरू, विशेष गरेर हाम्रो चाहिँ महिला स्टाफहरू धेरै हुँदा पनि यो पर्वले महत्त्व पाएको छ। हामीले गत वर्षदेखि यसरी चाहिँ विद्यालयमा स्कुल समयभन्दा फाल्टो समयमा चाहिँ तिज पर्व मनाउन थालेका छौँ। एकदम चाहिँ थोरै खर्चमा एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ स्टाफ स्टाफ बिचमा चाहिँ एउटा राम्रो चाहिँ एउटा समुद्र सम्बन्ध कायम होस् भन्ने उद्देश्यले यो मनाउन थालिएको छ र आगामी दिनहरूमा पनि अब यसलाई निरन्तरता दिनुपर्छ। यो महिला मात्रको भन्दा पनि अब हामी सबैको चाड हो भन्ने किसिमले चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
धन्यवाद वीरकुमारजी। यो नेपाली हिन्दू महिलाहरूको यो महान पर्व अत्यन्त हर्षोल्लासका साथ अब हामी मनाइरहेका छौँ। अब यसले चाहिँ अहिले यो नारीहरूको वेदना पोख्ने मात्र होइन, एउटा आफ्नो भएको एउटा भावहरूलाई व्यक्त गर्ने एउटा माध्यम पनि बनेको छ। सबै जात जातिहरूले आफ्नो आफ्नै पर्व भए पनि एकअर्कामा सबैले यी पर्वलाई चाहिँ सम्मानका साथ हेर्ने हाम्रो परिपाटी छ। यो एकदम यो सकारात्मक पक्ष हो र सबै महिला दिदीबहिनीहरूलाई यो अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हरितालिका तिजको उपलक्ष्यमा हामी चाहिँ यहाँनिर अब रमाइलो गर्ने भनेर आज चाहिँ बनाएको योजना अनुसार 5 बजीबाट हाम्रो कार्यक्रम सुरु भयो बेलुका होइन, स्कुल छुट्टी भएपछि रमाइलो गरिदिन्छ। जे होस् यसले चाहिँ के गरेको छ भने हामी समग्र विद्यालय परिवारको चाहिँ एउटा प्रगाढ सम्बन्ध, घनिष्ठता र यो हाम्रो विद्यालयको चाहिँ पारिवारिक एउटा चाहिँ सम्बन्ध सुमधुर बनाउने एउटा आधारको रूपमा चाहिँ यसलाई लिएको छु मैले चाहिँ। त्यसैले रमाइलो भइरहेछ। Enjoy everybody, all person भनेर भन्न चाहन्छु। Thank you.
Hello everyone, आज त्रिभुवन माविको टिचरहरूले आउँदै गरेको हरितालिका तिजको अवसरमा भोलि दर खाने दिन, भोलि चाहिँ सबैजना अब व्यस्त हुनुहुन्छ आफ्नो आफ्नो घरमा भनेर आज हामीले सामान्य एउटा तिजको चाहिँ एउटा दर खाने कार्यक्रम आयोजना गरेका थियौँ र यहाँ चाहिँ पुरा सर्भिसहरू रमाएर नाचिराख्नु भएको छ। हामीले दुईवटा सम्झिने डान्स पनि चाहिँ सिक्यौँ, प्रस्तुत गर्ने प्रयास गऱ्यौँ र सबै दिदीबहिनीहरूलाई फेरि पनि ह्याप्पी तिज, एकदम रमाउनु होला, राम्रोसँग मनाउनु होला। धन्यवाद।
नमस्कार सम्पूर्ण नेपाली आमा र दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्णलाई हरितालिका तिज 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
Happy Teej, happy Teej, happy Teej. Nepali महिलाहरूको महान पर्व हरितालिका तिजको अवसरमा सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई ह्याप्पी तिज।
सम्पूर्णमा ह्याप्पी तिज।
ह्याप्पी तिज।
एकदमै धेरै रमाइलो लागिरहेछ। हामीले चाहिँ आज आइतबार भए पनि 4 बजीसम्म पढाइ सकेन, पढाइ सकेपछि चाहिँ हामीले आज तिज विशेष दर प्रोग्राम राखेर एकदम नाचिराखेको।
2082 सालको तिज विशेष कार्यक्रम आज त्रिभुवन माविमा चाहिँ हामी 4 बजे पश्चात भव्य रूपमा मनाइरहेका छौँ।
ल ल ल,
यति नै भन्न चाहेँ।
आज तिजको दिन त होइन, दर खाने दिन पनि होइन, हामी एक दिन अगाडि छौँ।
यस यस यस,
त्यसो भएको हुनाले आज तपाईँलाई कस्तो लागिरहेको छ संक्षेपमा बताइदिनुहोस्।
एकदम ह्याप्पी फिलिङ, ह्याप्पी फिलिङ भइरहेछ सर।
अरू
अब चाहिँ दर खाने दिन खाउँ भन्दाखेरि चाहिँ अब हाम्रो मेमहरू चाहिँ आफ्नो आफ्नो माइतीतिर जाने, उतै खाने भएकोले आज चाहिँ एकजुट भएर आजको दिन जुराइयो र दर खाएर चाहिँ नाचगान गरियो। एकदम रमाइलो लागिरहेछ। यो चाहिँ एकदम अविस्मरणीय रहने जस्तो लागिरहेछ वीरकुमार सर।
टक्कसँगले मेरो साइडमा ओम सर पनि पुरै मस्किँदै हुनुहुन्छ। यसको अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ, he is very happy right now. उइ मेरो
Happy Teej, happy Teej, happy Teej.
बडाबा Kedar Dahal from Makpa, he is very handsome. योभन्दा धेरै नभनौँ, फेरि बडाबाको पेट बढेर कहाँ कहाँ पुग्नुहुन्छ I don't know.
छैन साह्रै ठुलो पेट त यतिको त ठिकै हो।
पुरै लाइक घ्याम्प।
रमाइलो प्रयासमा छ।
अब नाचौँ नाचौँ एकछिन। फेरि फेरि यता फेरि शिव सर, उहाँ पनि एउटा रमाइलो गर्ने सिलसिलामा खतरा एक प्याकेजमा उहाँ पनि पर्नुहुन्छ। ए
भाइ बिच बिचमा खाना खाइसक्यो होइन, अब लाइनमा एकदम क्युमा के।
फेरि धुनु पर्यो।
अब हेर्नु, अब कसैले कसैको अब भाँडा माझ्ने कुरो भएन होइन। हेर्नु, शिक्षकमा कति तपाईँको होइन प्रजातान्त्रिक वातावरण हुन्छ भनेदेखि कसैले कसैको माज्छु नै भनेर यहाँ जबरजस्ती नै गर्दैन, त्यस्तो हो होइन।
ठिक ठिक।
तपाईँलाई हुँदैन हुँदैन मिस, म आफै माझ्छु। ए तपाईँले खालि लान खोजेर हुन्छ हो। हेर्नु, उहाँले चाहिँ अलिक जबरजस्ती मलाई माझ्छु कि माझ्छु भन्न खोज्नुभयो
अहैमा
झुक्किएर कसैले माधवलाई
होइन। तर यो खासै त्यसरी एकदम यहाँ चाहिँ के छ भनेदेखि आफ्नो आफ्नो आफूले माझ्ने त्यस्तो छ, अर्काले माझ्छु नै भन्दैन।
मैले चाहिँ त्यहाँ भिजाइराखेको छु, कसैले पनि नछाइदिनु होला। अहिले भिडभाड भएर एकछिनमा मन माग्छु।
ठिकै छ। तिज यस्तै भयो यसपालिको। खाना त मजै भयो होइन, भाँडा माझ्ने बेलामा चाहिँ यहाँ झ्याउ हुँदो रहेछ। अर्को सालदेखि भाँडा माझ्ने व्यवस्था अर्कै तरिकाले हुन्छ, टपरा
भाँडा माझ्ने स्वरहरू
पहिले पखाल्नुपर्छ क्या जान्छ।
टपरा पनि व्यवस्थापनमा फोहोर हुन्छ।
हाम्रो लक्ष्मी म्याडम, तपाईँको साडी तल भुइँमा लत्रेको अवस्था भएको हुनाले तपाईँ उभिएर माझ्नुहोस्। यो दर्शन सर चाहिँ के रुँगेर बस्नुभयो त्यहाँ अघि? यहाँ ढिलो गर्ने मान्छे पत्ता लाग्यो है।
दर्शन अधिकारी।
पुलो फालेको अवस्था। अब नाचेर थाकेर खाएको जति सबै पचाएर फोटो खिच्ने प्रोग्राम हुन गइरहेको छ। अब एकछिनमा तपाईँहरूले फोटो खिचेको पनि देख्न सक्नुहुन्छ।